भइसक्यो हाम्रो हालत यहाँ। हेलमेट लगाएर यस्तो हालत छ। हामी आइसक्यो आर्ट पार्कमा।
अहिले चाहिँ पानीको सिजन छ, त्यही भएर पानी परेको परी गर्छ। कतिखेर घाम लाग्ने, कतिखेर पानी पर्छ। भैँसी चराउन आएको, भैँसीले घाँस खाला भनेको छ, मलाई हेरेको हेरी गर्छ।
सो यति बेला चाहिँ हामी आइसक्यो फिल्म हेर्नको लागि बसिरहेको छौँ यहाँनिर। यिनीहरू को जस्तो छ नि त?
एकछिन हाम्रो सानो मामा जस्तो छ नि।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। यता बाजे बोजूहरू हुनुहुन्छ।
बाजे बुईहरू।
बजाइरहनु भएको छ, तबेला बजाइरहनु भएको छ।
हेलो हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई आज फेरि मेरो अर्को नयाँ भ्लगमा। आज भने हामी जाँदैछौँ आर्ट पार्कमा। हामी नजिकै छौँ, हाम्रो रुम नजिकै हो आर्ट पार्कदेखि। आर्ट पार्क भनेको एकदमै सुन्दर छ त्यहाँनिर। मैले सायद पहिला पनि हजुरहरूलाई देखाएको छु होला। आज फेरि त्यहाँ जाँदैछौँ र भ्लगको साथमा उपस्थित भएकी छु। पुरा भिडियो हेर्नुहोला र कस्तो लाग्छ कमेन्ट गर्नुहोला र मेरो पेजमा अथवा मेरो युट्युबमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र त्यसै गरी फलो गरेर जोडिनुहोला है त। Thank you.
हामी जाँदैछौँ रेडी भएर। आज प्रियन्स छैन, प्रियन्स घुम्नको लागि जाँदैछ हामी। यहाँनिरबाट जाँदैछौँ हामी। फेरि एक हप्ता भइसक्यो रहेछ, अस्ति भर्खर गएर। ल हेर्नुहोस् है, सधैँ हामी घुम्न जाने भने आउँछौँ, पानी परेर यस्तो छ हालत। पानी पर्न लागिसकेको छ, फेरि रेनकोट निकाल्दै हुनुहुन्छ उहाँले, लक्ष्मीजीले चाहिँ रेनकोट गरेर भए पनि जाने।
पकाइदियो
ल अब चाहिँ हामी जाँदैछौँ रेनकोट लाएर घुम्न जाने बेला सधैँ पानी पर्छ।
पानी परेको छ,
जे अब यस्तो हालत छ। खै यता फेरि लाउँदै हुनुहुन्छ उहाँले। के काम भएर सपेर ठिक्क रेडी भयो भने यहाँ यस्तो रेनकोट लगाएर गर्नु भइरहेको छ। अलिक पानी पनि हावा लाग्न लाग्छ त अहिले त। के हो यस्तो? यहाँ पानी
मुखैभरि पानी आयो।
आएको ढाक्छ मेरो टाउको ढाकेर त।
मेकअप बिग्रिन्छ गाइस। अब अरे कता
मेकअप बिग्रिन के बनाइदिएको। हेलमेट लाउँछ।
पानीको सिजन छ यहाँ चाहिँ। हेलमेट लाउँदै हुनुहुन्छ। पानी एकदमै पर्यो, मुखैभरि आयो, मेकअप बिग्रिन्छ भनेर। अब चाहिँ जाँदैछौँ हामी। अहिले चाहिँ पानीको सिजन छ, त्यही भएर पानी परेको परी गर्छ। कतिखेर घाम लाग्ने, कतिखेर पानी पर्ने। यता हेर, हामी चाहिँ अहिले आइसक्यौँ है पार्क। आइपुग्छौँ जस्तो लाग्छ। कता हो पार्क चाहिँ यो हो है। अब गाडी पार्किङ गरेर यता हेर्नु त, यस्तो छ यता चाहिँ नजिकै रहेछ।
यस्तो भइसक्यो हाम्रो हालत यहाँ। हेलमेट लगाएर यस्तो हालत छ। हामी आइसक्यो आर्ट पार्कमा। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ पछाडि यस्तो राम्रो भ्यू छ। र यो चाहिँ हो आर्ट पार्क है। पहिला पनि देखाएको थिएँ मैले हजुरहरूलाई, फेरि देखाउँदैछु।
यहाँनिर चाहिँ यो गेट हो आर्ट पार्कको।
आर्ट पार्क लेखाएको छ। अनि यहाँनिरबाट स्वाट्ट यसरी चाहिँ हामी जान्छौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ। यस्तो छ यहाँनिर चाहिँ। यहाँनिर पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। पानी परिरहेको छ आजभोलि। अनि यहाँनिर यस्तो राम्रो छ कि यहाँ हेर्नु त,
उता बाजे बसेको रहेछ
कहाँ बाजे बसेर रहेछ भने चाहिँ यहाँनिर यस्तो चित्र बाजेहरू हुन् यसको। यहाँनिर चाहिँ मूर्तिहरू छ, हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर। अनि यहाँनिर चाहिँ यहाँको गोवानको ऊ चाहिँ। अनि यहाँनिर माछा छ, यहाँनिर सबै चिजहरू छ। हजुरहरूलाई देखाइरहेको छु मैले। कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। यता बाजे बोजूहरू हुनुहुन्छ।
बाजे बुईहरू,
बजाइरहनु भएको छ, तबेला बजाइरहनु भएको छ।
बाजे बुईहरू सबै हुनुहुन्छ यहाँ। मादल बाँसुरी बजाइराख्नु भएको अरे सबै। अनि यहाँनिर यस्तो छ, गोहीहरूको स्ट्याचुहरू छ, हजुरहरूले हेर्न सक्नुहुनेछ हात्ती। अनि यहाँनिर गोही। यहाँनिर चाहिँ साँझको टाइममा चाहिँ एकदम रमाइलो हुन्छ, धेरै घुम्नको लागि आउने गर्नुहुन्छ। अनि यहाँनिर ठुलो मूर्ति छ, मैले हजुरहरूलाई पहिला पनि देखाएको थिएँ। यहाँनिर चाहिँ यो रुख हो, रुखभन्दा पनि बनाएको। अनि कस्तो राम्रो पात हलिरहेछ। अनि यहाँनिर रुखमा चाहिँ यहाँनिर बाजे हुनुहुन्छ। ए त्यहाँ हेर, रुखमा पनि बाजे।
सानो
सो गाइस, हामी त घुमिरहेछौँ यति बेला चाहिँ यहाँनिर। कस्तो लाग्यो आर्ट पार्क?
एकदमै राम्रो रहेछ।
अनि बाजेहरूलाई देख्न पाइयो, बुढीहरूलाई देख्न पाइयो, देख्न पाइयो।
बुईहरू पनि, बाजे बुई सबैलाई देखियो। र यहाँनिर चाहिँ रुखहरू, अनि यहाँनिर स्विमिङ पनि छ, यहाँ स्विमिङ पुल खेल्ने, तर यहाँ चाहिँ खेल्न चाहिँ मिल्दैन। रातिमा चाहिँ कस्तो राम्रो पानीहरू आइरहेको हुन्छ, लाइटहरू बलिरहेको हुन्छ, रातिमा एकदम राम्रो देखिन्छ यहाँ। अङ्कल
टाउको बनाइदियो कस्तो
भर्खर बन्दैछ होला क्या।
चोचो हेर
जाउँ त्यहाँ। अब उता उता अर्को बाजे, ठुलो बाजे हुनुहुन्छ यहाँ फेरि।
ए बड्डो बाजे, मेन बड्डो बाजे
बड्डो बाजे हुने जाँदैछौँ हामी। बड्डो बाजे हुने। त्यो मूर्तिको जस्तो छ अरे।
बाजे जस्तो छ।
त्यो यहाँको बाजे जस्तो, यहाँको
अनि हेर यो ए हेर डाक्छ ठुलो कि त्यो भित्र लाग्छ।
यिनीहरू को जस्तो छ नि त।
फेरि हाम्रो सानो मामा जस्तो छ नि। हेर
साइलो साइलो मामा जस्तो नि।
साइला मामा कहाँबाट आउनु भएको छ हाम्रो?
नानी कहाँ छिस्?
म त भैँसी चराउन आएको, भैँसीले घाँस खाला भनेको छ, मलाई हेरेको हेरी गर्छ। अनि
यहाँ भैँसी, दुईवटा भैँसी रहेछन्।
दुईवटा तिनवटा भैँसी चराउन आएको छु, भर्खर पाएर ऊ बसालेको छु त्यहाँ।
पाएर अब यतातिर पनि छन्, के के छन् यता, माछा पनि रहेछन्, माछा पालन पनि गरेको रहेछ।
माछा मैले किन माछा खेती गरेको छु कि मान्छे माछाहरू फेरि खेती गरेर हामीले खाला जस्तो गर्छ मलाई।
आएर खाला है उखाल्नाको।
खाला खाला। अनि यही हो मेरो एउटा भैँसी पालन, एउटा माछा पालन।
कोहीलाई चाहियो भने सम्पर्क गर्नु होला।
कोहीलाई चाहियो भने सम्पर्क गर्नु होला। हामी माछा पनि बिक्रीमा राखेको छौँ।
मान्छे यो चुच्चो माथि। ल यहाँ चाहिँ हामी घुमिरहेछौँ र घुम्दा घुम्दा एकछिन रमाइलो पनि भइरहेछ यहाँ। जसको पनि नाक चाहिँ हेर्ने सिकाने। यति बेला चाहिँ हामी घुमेर आर्ट पार्कमा घुमेर चाहिँ आइसक्यौँ। एकदमै धेरै टिकटकहरू पनि बनायौँ। कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो मलाई चाहिँ। यता बाटो बेला पनि भेट्यौँ।
बाजे बुइलाई पनि भेट।
खुसी लाग्यो।
डनहरू डन।
साथीहरू खुसी लाग्यो।
फाइनली यति बेला हामी निस्किसक्यौँ र आर्ट पार्क घुमिसके पछाडि फेरि हामी जाँदैछौँ मल्दी गोवामा। मल्दी गोवामा फेरि फिल्म हेर्न जाने रे उहाँ चाहिँ, त्यही भएर चाहिँ हामी जाँदैछौँ। कुन फिल्म हेर्छौँ हजुरहरूलाई भन्नेछौँ, हेर्नु होला है त। Thank you. यति बेला चाहिँ हामी आइसकेका छौँ मल्दी गोवाको नजिकमै, तर एकदमै भोक लागेर केही नास्ता खान जाँदैछौँ, किनकि मल्दी गोवाभित्र त यति महँगो छ, हेर्नुहोस् के गर्ने, हामी जस्तो गरिब दुखीले खान सक्दैनौँ। यति बेला चाहिँ हामीले वडापाउ खाँदैछौँ। यहाँनिर बसेका छन् वडापाउ खाने मान्छेहरू यहाँ बसेका छन्। तिखावाला डाल्नु, तिखावाला, तिखावाला खाँदै खाँदा डाल्नु कचौरी। लस्सी दे त न एक, त लस्सी खाने। ए के हामी लिफ्टमा छौँ। लिफ्टबाट चाहिँ रोकिएको रोकिएको, चल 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 आयौँ। अब हामी आइसक्यौँ मल्दी गोवामा। यति बेला चाहिँ कस्तो राम्रो मूर्तिहरू, भगवान्को मूर्तिहरू।
हामी चाहिँ यहाँ कति राम्रो राम्रो सामानहरू छ, कति राम्रो राम्रो कपडाहरू छ, कति राम्रो राम्रो कपडाहरू छन् गाइज, हेर्नुहोस्। यहाँ झन् कति राम्रो, यहाँ झन् बिहेको सामानहरू पुरै, बिहेको कपडा पुरै पाइने रहेछ मल्दी गोवामा। अनि आउन सक्नुहुन्छ कसै बिहे गर्न लाग्नु भएको छ भने। हामी चाहिँ यो कपडा पसलमा छिर्यौँ। यो चाहिँ कपडा चाहिँ हो,
यति बेला चाहिँ हामी लिफ्टमा छौँ गाइसहरू।
लिफ्ट चढ्दैछौँ है।
यति बेला चाहिँ हामी आइसक्यौँ मल्दी गोवाभित्र फिल्म हेर्नको लागि र हामीले सैयारा फिल्म हेर्दैछौँ आज चाहिँ। र यहाँनिर बस्नु भएको छ, हामी वेटिङ गरिरहेछौँ, वेट गरिरहेछौँ, अझै 15 मिनट बाँकी छ।
यति बेला चाहिँ हामी आइसक्यौँ फिल्म हेर्नको लागि। फिल्म हेर्नको लागि बसिरहेको छौँ यहाँनिर। प्याक छन् मान्छेहरू, पुरा फुल फुल मान्छेहरू फुल छन् आज। यति बेला हामी फिल्म हेरेर निस्किसक्यौँ। गाइजहरू, एकदमै राम्रो रहेछ फिल्म चाहिँ, लभ स्टोरी खालको फिल्म। कस्तो लाग्यो?
मलाई चाहिँ ठिकै लाग्यो, ठिकै ठिकै लाग्यो।
ठिकै ठिकै लाग्यो होइन?
कहानी चाहिँ बुझेन मैले के हो।